यो पछिल्लो समयमा जापानबाट विद्यार्थीहरूलाई नेपाल पठाउने अलि बढ्दो क्रम भइसकेपछि हामीले यस बारेमा बुझ्नको लागि जुन जापानको स्कुलमा जुन गाक्कोमा पढाउने नेपाली शिक्षकसँग पनि हामीले कुरा गरेका थियौँ। यो किन अहिले पछिल्लो समयमा नेपाली विद्यार्थीहरूलाई इमिग्रेसनले नभएर गाक्कोले नै नेपाल पठाउँछ, खास के रिजन हो, किन यस्तो गरेको छ, तपाईँको स्कुलमा त्यस्तो भएको छ कि छैन भनेर हामीले हेमन्त सेन्सेलाई सोधेका थियौँ। उहाँको कुरा एकपटक सुन्नुहोला।
हाम्रो स्कुलमा पनि करिब 150को हाराहारीमा नेपाली स्टुडेन्टहरू हुनुहुन्छ। तर हुन त आफ्नो आफ्नो स्कुलको नियमहरू हुन्छ, कसैले अब यो कुरालाई लिएर स्ट्रिक्टली गरेको हुन्छ भने कसैले सामान्य रूपमा लिएको हुन्छ। हाम्रो स्कुलमा चाहिँ त्यस्तो डबल गरेकै कारणले नेपाल फर्काएको घटना पनि छैन र त्यस्तो छैन। तर पनि हाम्रो भन्नुपर्ने कुरा चाहिँ सुरुमा भाषागत ज्ञानलाई चाहिँ अलिकति जोड दिनु पर्ला, कामभन्दा पनि। कामहरू त बिस्तारै गर्दा पनि हुन्छ। पहिला चाहिँ भाषालाई नै न्युन गएकोमा चाहिँ अलिकति भाषालाई नै बढी जोड दिनु पर्ला जस्तो लाग्छ। हुन त ऋणहरू हुन्छ, ब्याजहरू हुन्छ, यस्ता कुराहरू चाहिँ नेपालबाटै माइन्ड मेकअप गरेर आएर फ्यामिलीले पनि त्यो अनुसारले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ।
अब के गर्ने त विद्यार्थीहरूले जापानमा राम्रो किसिमले पढ्नको लागि, आफ्नो भविष्य बनाउनको लागि नेपालबाट आउँदाखेरि के गर्दा राम्रो हुन्छ त भनेर पनि हामीले सोधेका थियौँ।
कुरा लिएर आउनु एउटा भनेको आधारभूत भाषाको ज्ञान, किनकि भाषाको ज्ञान त चाहियो नि त। अर्को कुरा भनेको धैर्यता, यो दुईटा कुरा अनिवार्य रूपमा हुनैपर्छ। यो बाँकी अरू कुरा केही नल्याए पनि हुन्छ। आधारभूत ज्ञानले चाहिँ जापानको सुरुको बसाइहरूलाई सहज बनाउँछ भने धैर्यताले चाहिँ लङ टर्मसम्म जान आफूलाई स्टेबल बनाउन काम गर्दछ। अर्को देखासिकीमा लागेर जापान आउनुभन्दा पनि पहिला बुझेर आउनु पर्यो होइन। यहाँ आइसकेपछि पनि आफ्नो धैर्यता राख्न सक्नु पर्यो र घर परिवारलाई पनि त्यही अनुसारको साथ दिनु पर्यो। स्टुडेन्ट भिजामा हुन्जेल चाहिँ कुनै पनि किसिमको आर्थिक सहयोगहरू गर्न नसके पनि घरबार चल्छ भन्ने माइन्ड मेकअप बनाउनु पर्यो। मेन भनेको चाहिँ स्टुडेन्ट भिजामा जति पनि जापान आउनुहुन्छ भाइ बहिनीहरू, आउनुभन्दा अगाडि एउटा ओरिएन्टेसन क्लास चाहिँ सम्बन्धित निकायले गराउनै पर्ने। त्यो ओरिएन्टेसन क्लासको एउटा पेपर लिएपछि मात्रै अगाडिको बाटो खुल्ने किसिमको चाहिँ व्यवस्था मिलाउनु पर्यो। अब विभिन्न सङ्घ संस्थाहरू छन्, तर यसको सम्बन्धित निकायले चाहिँ, सम्बन्धित संस्थाले चाहिँ त्यो काम गर्नु पर्यो। ओरिएन्टेसन क्लास चाहिँ यहाँको भाषा संस्कृति र सुरुको अवस्थामा यो किसिमका जोखिमहरू हुन्छ र समाधानको लागि यसरी गर्न सकिन्छ र आफूलाई माइन्ड मेकअप गराउनलाई एउटा साइकोलोजिकल तरिकाले चाहिँ एउटा क्लास लिनै पर्ने किसिमको चाहिँ बनाउनै पर्छ।
र जति पनि तयारी गर्दै हुनुहुन्छ जापान आउनको लागि, तपाईहरूलाई स्वागत छ जापानमा, सबैजना आउनुहोला। तर हाम्रो यति मात्रै कुरा हो कि राम्रो किसिमले अध्ययन गरेर पढेर बुझेर आउनुहोला, परिवारले पनि बुझिदिनु होला। सबै नेपालीहरू धेरै जसो ऋण काटेर जापानमा आउने हो, तर त्यो ऋण तिर्नकै लागि भनेर धेरै समय लागेको हुन्छ, आत्तिनु हुँदैन। जापान नराम्रो ठाउँ होइन, जापानमा आउँदै नआउनुहोस् चाहिने मैले भन्दिनँ, आउनुहोला, धेरै कुराहरू बुझ्नुहोला। अब नेपालमा बस्नुभन्दा त जापानमा आइयो भने दुई चार पैसा कमाइ पनि होला। त्यो हुँदाखेरि सबै नराम्रो पक्ष जापानको छैन, धेरै राम्रो पक्षहरू पनि छ, तर त्यसलाई आफूले कसरी लिएर अगाडि बढ्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र तपाईँहरू जति पनि तयारी गर्दै हुनुहुन्छ, नेपालबाट जापान आउँदै हुनुहुन्छ अथवा जापानमा अहिले विद्यार्थी भिजामा पढ्दै हुनुहुन्छ, तपाईँहरूको भविष्य एक दिन अवश्य पनि उज्जवल हुनेछ। मेहनत गर्न नछोड्नुहोला, यही भन्न चाहन्छु।